200 देखिएन।
भनेपछि लक्ष्मी सरले चार्ट हेरेर त सबैलाई सिकाउनु भएकै रहेछ नि।
लक्ष्मी दाइले नसिकाउनु कुरो हुन्छ के भने त्यसो नि भन्ने।
अनि लक्ष्मी गुरुले अनि गोप्य इन्डिकेटरहरू गोप्यमा लाँदै कुरा सिकाउँदै गर्ने रहेछ।
लक्ष्मीले धेरै कुरो सिकाउनु।
अनि क्लब हाउसमा आएर मैले भनेको थिएँ भनेर हुन्छ।
म राजु सरहरूलाई त मैले यो होइन वैशाख जेठ राजु सर कमल सर म फर्स्ट टाइम भेट भएको यो वैशाख जेठमा एक वर्ष भएर यता आयो, 12
यता आयो 1.5 वर्ष हो दाइ, ठ्याक्कै 1.5 वर्ष हो असोजमा।
1.5 वर्ष हुन लाग्यो हामी भेटघाट गरेर। मैले यो म्याकबुक अहिले पो फुट्यो त, त्यो बेला त मेरो अलिक भर्खरै त्यो म्याकबुक बोकेर झोलामा लगेर आरएसआई एमएसिडी मन्थलीमा लाएर Bollinger band upper band lower band middle band सब सर्लङ्ग त्यो 1.5 वर्ष अगाडि देखाएको।
यहाँ थियो त्यो बेला, यहाँ थियौँ दाइ हामी पुस भने
बुम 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 कहाँदेखि? बुम बुम अक्टोबर होइन, सेप्टेम्बर होइन, नोभेम्बर डिसेम्बर नभए बुम बुम आउँदैन, नोभेम्बर डिसेम्बरबाट मात्रै भनेर।
यहाँ थियो हामी।
अनि त्यो सिप्रोको सँगसँगै मार्केट अब बुलिस हो भन्दै हुरहुरी गर्नुभएको थियो, त्यतिखेर तपाईँले गएर चार्ट खोलेर देखाइदिनु भयो।
त्यो बेला 1876तिर थियो नेप्से। त्यो बेला चाहिँ अब बजार बढ्छ भनेको नेक्स्ट महिनामा जेठ महिनामा चाहिँ बढ्यो होइन। त्यो जेठ महिनामा बजार बढेर कहाँसम्म पुगेछ भने त्यो 2150सम्म पुगेछ। त्यहाँबाट लोखर्के क्यान्डल बनाएर 1 2 3 4 5वटा क्यान्डल घट्यो मन्थली क्यान्डल। अनि त्यसपछि मिडल ब्यान्ड ब्रेकआउट गर्यो बल्ल होइन त्यो पुसमा है। मिडल ब्यान्ड ब्रेकआउट गरेपछि लक्ष्मी दाइले बुल सुरु भयो भन्नुभयो। अनि 24 भयो, अनि मिडल ब्यान्डमा यसो क्यान्डल बन्यो। अनि अहिले ल त यही क्यान्डल बन्छ भन्ने अनुमान गरे हो नि त्यहीँ हामीले। हामी त अलिक छिटै मान्ने कि
तर लक्ष्मी सरले यो कुरा चाहिँ लक्ष्मी सरले पहिला क्लब हाउसमा भन्नुभएको थिएन,
भन्नुभएको थियो। अस्ति भर्खर चाहिँ आएर हुन्छ।
पछि भन्नुभएको थियो कि
भन्नुभएको थियो, भन्नुभयो।
हिजो आउने फुच्चा फुच्चीले साह्रै गरे भने भनौँ भन्नेदेखि अब सोनाम बाबु पनि अब जाँचे मान्छे।
पछि
त्यही भएर
पछि पछि कुराहरू पछि आएका हुन्।
यो कुनै बेला त मलाई लाग्छ हाम्रो सोनामजी हाम्रो मोतीलाल सर जस्तै हुनुहुन्छ कि जस्तो लाग्छ कि मलाई अबको बुलमा।
तपाईँ चाहिँ क्लब हाउस सुन्नुहुन्न रहेछ। तपाईँ क्लब हाउस सुन्न थाले यही त्यो उहुको लाग्रा जत्रो चाहिँ क्यान्डल बनाएपछि हो। तपाईँ क्लब हाउसमा मैले देखेको चाहिँ उहाँले
होइन, म बोल्दैन थिएँ। मेरो आइडी अर्कै हो गुरु। म सुन्न चाहिँ मैले सबैको सुनेँ, त्यो अबिस दाई, विशेष दाई, त्यो अबिस सर आउँदाखेरि विशेष दाई आएर बोल्थेँ नि।
सुन्नुहोस् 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 अर्को कुरो, साखुमा गएर पिकनिक खाने बेलातिरै अब बुल सुरु भयो भने हो, त्यो बेलादेखि भने हो,
भने हो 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 हो।
भनेपछि मङ्सिरदेखि भने हो। ल
होइन, त्यो भनेको हो।
उसको पिकनिकको बेला
मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ मन्थली क्यान्डल लाएर अब यो चाहिँ पछि हो भन्ने कुरा चाहिँ 1.5 वर्ष अगाडि चाहिँ भन्नुभएको थिएन के।
कुरो त्यो हो।
लक्ष्मी सरले चाड हालेकै पछि हो नि।
ल हेर फेरि मान्छे पटक पटक बोलिरहने, अरू अरूलाई पैसा कमाइदिनलाई बोलिदिइरहनु पर्ने, अरे एकचोटि भने सुन्ने हो,
केटाटी आए, केटाटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भनेको यही हो।
माने मान नमाने मेहमान भने जस्तो त भएन। नमान्नु त तपाईँकै गल्ती हो। हेर्नुहोस्
मैले पनि सिकेँ, मैले सिकेको छु। मैले चाहिँ एउटा कुरा कन्फिडेन्टली म घमण्ड साथ भन्ने कि के भन्ने, मैले एउटा कुरा के भन्न सक्छु भने मैले तपाईँको घर छेउको वरिपरि दाईहरू इष्टमित्रहरू भन्दा चाहिँ मैले मेरो पर्फर्मेन्स चाहिँ राम्रो छ कि नेप्सेमा, नडाटी भन्ने हो नि, मैले कम्पेयर गरेको छु।
राम्रो, तपाईँको हामी उच्च मूल्याङ्कन र कदर गर्छौँ।
मैले इष्ट आफ्नो
अब आउने बुलमा चाहिँ तपाईँको चाहिँ चित्र बनाएर
अब मलाई सिर्फ एउटा कुरा के थाहा हुन्न भन्दाखेरि चाहिँ मैले यो नपढेको भएर होला, मलाई सिर्फ के थाहा हुन्न भन्दाखेरि अब मार्केट बुल सक्यो भन्ने कुरा थाहा नहुनसक्छ होइन, त्यति थाहा नहुनसक्छ। अरू कुरा बिच बिचको ट्रेड चाहिँ मैले मिलाउँछु जस्तो लाग्छ मलाई।
ल ठिक छ।
अब बुल सक्यो कि सकेन भन्ने घोषणा चाहिँ म त्यही भएर यहाँ कमल सरको म कलेज जाने हो कि साँच्ची जान्छु कि म कमल सरको अफिस गएर बसिरहने हो, सन्धि सम्धि कुरा भइहाल्छ। हेर्नुहोस् कमल सरलाई च्यापे नि पुग्छ के, कमल सरलाई च्यापिरहने। अब मिड भ्याली अस्ति भएर खोलेको, अब यति चाँडो बन्द त नहोला नि त बुल इन्भेन्टसम्म त, अब 84सम्म त खुल्ला, 83 84सम्म त।
सोनाम उहाँ मिडिवालीसम्म गइसक्यो हेर्नुहोस् अहिले। यति कुरा बुझ्नुहोस्, अबको बुलमा तपाईँ हाम्रो मोतीलाल सर जस्तै हुनुहुन्छ हेर्नुहोस् सोनामजी, मैले अहिलेदेखि भन्दैछु हेर्नुहोस् है। नभए पनि तपाईँ को जस्तो हुनुहुन्छ भने त्यो बेला को जस्तो हुनुलाई पऱ्यो भने यसो सोच्नुहोस् त हाम्रो सोनामजी बुलको टुप्पामा।
हाम्रो मोतीलालजी जस्तै
मनै मनै ए होइन सोनामजी, म अब अहिलेको भन्नुभयो फेरि बाँड कता कता जाने रहेछ।
भयो नभन्नु
बाँड कता त जाने रहेछ, कस्तो बाँड हो? लक्ष्मी सरलाई नि पर्ने, सबैलाई पर्ने गरी त भन्नु भन्नु सबैलाई पर्ने गरी।
बाँड उचालिसकेको थिएँ, फेरि छातीतिर लाग्ने भएर रोकेँ।
म भनिदिन्छु सर, बुलको टप्पोमा क्लब हाउसमै आउनुहुन्न सोनाम सर।
तपाईँको कुरा मैले भनेँ।
काम के को नआउने, उहाँ त हाम्रो अध्यक्ष हो। अबको बुलबाट बियर सुरु हुने बेलामा खोलेर अध्यक्ष हुनुहुन्छ उहाँ। म त यो आज भने हो र डे वानमै भने हो यो त मैले।
इन्धनको भाउ नि घटेछ नि त, इन्धनको भाउ।
16
तर हजुरहरूले यही कुरा भनेर मलाई झन् यहाँ हौसला, मलाई पढ्नलाई, मलाई अध्ययन गर्नलाई मलाई एकदम हौसला मिलिरहेको छ कि दिनदिनै।
घटो घटो।
यी बुढालाई देखाउँछु भन्ने भएको छ मलाई। हेर्नुहोस्, यी बुढालाई देखाएर छोड्छु, यी बुढालाई म यहाँ अन्तिममा बुलको सेरोफेरोमा टपको सेरोफेरो बेचेर,
25 वर्षको 25 वर्ष मान्छेले के को बुढाहरूले देखाउने हो नि, अरूले देखाउनुहोस्।
होइन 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 होइन, बेचेर तपाईँको जस पोर्टफोलियो बढाएर यति बनाएँ भनेर आफ्नो ग्रोथ त हो, ग्रोथ टानली हेर्नु माथि पिन गरे, लक्ष्मी सरले चार्ट पिन गरेको छ, मेरो त्यो माथिको एउटा फोटो पिन गरे गरे गरिदिन्छु म दिनदिनै।
अनि त्यो सेयर हबमा स्टक हालेर हुन्छ त नि।
एनआरसीको कुरो एकातिर जान्छ कि।
त्यो अर्को कुराको जानकारी है, सेयर हबले नयाँ बनाउँदै रहेछ यसको डेस्कटप प्लेटफर्म है। आज यसो चेक गरेको राम्रै गर्दो रहेछ। हेर्नुहोस् को कोले हेर्नुभयो हेर्नुभयो थाहा छैन।
त्यस्ता हब लिएर हिँड्नु पर्दैन, त्यस्ता हब सब लिएर हिँड्नु पर्दैन होइन राज सर।
त्यो लिङ्क मलाई पठाउनु त राज सर, कुन रहेछ डेस्कटप वेब भर्जन?
हब सब चाहियो, त्यस्ता हब सब लिएर हिँड्नु पर्दैन कि ब्रोकरले उधारो पतायो भने 3 दिनमा कमाइन्छ। के को हब हुन्,
बोकेर नि जान्छ रमिताजी, रहन्छ मात्रै।
के गर्नु त नि अब?
गुगलमा जानु, सेयर हब भनेर टाइप गर्नु, आइहाल्छ। के गर्नु पर्छ
त्यो पताउँदा आफ्नो खप्पर बलियो हुँदा दिन हो, नहुँदा दिन सर्लकै लान्छ अनि
मैले
आफ्नो त यहाँ मेरो एउटा
बाढी आएर।
मैले जिन्दगीमा जबरजस्ती गरेर एउटा नेप्से हब भन्ने चाहिँ 400 कति 50 रुपियाँ तिरेर जबरजस्ती डाउनलोड गरेको छु।
ओपन इन्डिकेटरले गर्छ यहाँ।
त्यहाँभन्दा बाहेक अरू एप्लिकेसन केही छैन। यस्तो पनि जिन्दगी हुँदो रहेछ।
तपाईँ त बडो गजगतिलो मान्छे हो, यस्ता कुरा मतलबै नगर्ने।
अनि के तिनजनाको बेलुका कुरा भइहाल्छ, के चाहियो त नि उहाँलाई सफ्टवेयर।
अनि ऊ निकालेछ नि त,
ए तिनीलाई हजुर
मेरो लगानीले त सबैको माग पुरा भयो भने न्युज पनि निकालेर पढेकै।
अँ न्युज निकालेको छ अचम्म लाग्यो म त, कसको माग रहेछ भनेर हेरेको त घट्छ भन्नेको माग पुरा भएछ भनेर लेखाएको
भनेपछि अब यसो यसो बढाउनुपर्छ भन्ने कन्क्लुजनमा पुगेछन् साथीहरू सबै पत्रकारहरू यताउता किनेर अब त्यस दसैँमा अलिकति दसैँ खर्च निकाल्नुपर्छ भन्ने कन्क्लुजन निकालेछन्।
छ। अँ त्यही देखियो, त्यही देखियो।
त्यति कुरो बुझियो।
तर मैले हेरिरहेको थिएँ कि 62ले तपाईँको हेर्नु त हप्ता 10 दिनदेखि कति किनिरहेको छ दिनदिनै एक
खास कुरो के भने सोनामजी, खास कुरो पहिला कुरो के भन्दाखेरि पहिला पहिला पत्रकारहरूलाई खासै यो सेयर बजारबारे इन्ट्रेस्ट थिएन, मतलबै थिएन। साहुकारलाई लेखिदिने, यसो घटो बढो लेखिदिने, अनि यसो भयो भने अनि प्राविधिक एनालाइसिस गर्न अर्कोले लगाइदिन्थे। अनि कम्पनी विश्लेषण भनेर अभियानमा दुई तिनवटा कम्पनीको विश्लेषणहरू आउँथ्यो यताउता, त्यही पत्रिका एउटा थियो, मान्छेले साप्ताहिक रूपमा आउँथ्यो, मतलबै थिएन। अब अहिले अनलाइन दुनियाँ आए, त्यहाँदेखि अलिअलि गर्दा गर्दै अलिअलि साथीहरूले पैसा भएको थोरै थोरै अब अलिअलि लगानी पनि गरेका छन्, अनि आफ्नो अनुकूल के आउँछ भनेर कुरेर बस्छन्। अब कहिलेकाहीँ सोध्छन्, दाइ अब के हुन्छ बजार, मेरो पैसा त यहाँनिर गयो भन्दै तिनीहरूले, अनि त्यो तिनैले यो समाचार लेख्ने, सम्पादकको नाम तिनैको हुन्छ, अब प्रमुख संवाददाता तिनै हुन्छन् हेर्नुहोस्। अनि त्यहाँ जता अनुकूल पर्छ त्यतै पत्रिका पढेर औँलाइन हेर्नुहोस्, यति कुरो चाहिँ ग्यारेन्टी हो। अहिलेको सबै बायस छन्।
जसले वर्षौँ त्यही क्षेत्रमा त्यही क्षेत्रलाई पेसा बनायो, अहिले आखिर आएर त्यही क्षेत्रको मान्छेले त्यसो भन्छ, यस्तो जिन्दगी हुन्छ।
होइन, बायस, एकदमै बायस। त्यो अर्थशास्त्रको विश्वको सिद्धान्त अनुसार नेपाली पत्रकारिता अब रहेन।
छैन, हुन्न हुन्न हुन्न, त्यो चाहिँ हो।
किन भन्दाखेरि जस्तो उसमा एएफपी सिएनएनहरूमा काम गर्ने हो भने तपाईँले स्टक बजारमा इन्भेस्टमेन्ट गरेर अनि तपाईँले चाहिँ मार्केटको बारेमा लेख्न पाउनुहुन्न, स्वतः पूर्वाग्रही हुन्छ भन्ने छ।
हो
यहाँ चाहिँ आफै लगानी गर्ने अनि त्यही कम्पनीको बारेमा लेख्दाखेरि पूर्वाग्रही हुन्छै हुन्न ल भन्नुहोस्, आफै भन्नुहोस् न, स्वतः हुन्छ नि, सफ्ट कर्नर कहीँ न कहीँ हुन्छ नै होइन।
बिल्कुल बिल्कुल, त्यसमा त डाउट
त्यस हुनाले त्यो चाहिँ फेयर चाहिँ हुँदै हुँदैन कि जति जे भने पनि। अनि नेपाली पत्रकारिता त्यो इथिक्स भन्ने कुरो कहीँ लागु छैन, आर्थिक पत्रकारको लागि छुट्टै छैन। अन्तको त तपाईँको सित्तैमा दिएको हवाईजहाजको यात्रा पनि नगर्नु, सित्तैमा बोलाएर भात पनि नखानु होइन, सित्तैको गिफ्ट नलिनु भन्ने हुन्छ। अब दसैँ आएछ, कसले एक एकवटा ब्ल्याक लेभलको बोतल दिन्छ भनेर मान्छे चाहिँ नि यहाँ रात दिन कहाँबाट चाहिँ नि गतिलो पत्रकारिता हुन्छ नि? हैट, यो कल्पनै नगर्नुहोस्।
कुरो हजुरले हो, हजुरले फ्याक्ट कुराहरू हुन्छ क्या, हजुरले त्यो चलाएर बोल्न राजु सरलाई फेरि सबै मिलाइ मिलाइ बोल्छन् बुढाले। ठ्याक्क फ्याक्ट कुरो यही हो क्या, फ्याक्ट कुरो यही हो। जुन जुन बिहान बिहान पत्रिका पढेँ कुरो त्यही हो हेर्नुहोस्।
अनि टेलरिङ महासङ्घ कहाँ जाने, एक जोडा कपडा सिलाएर हिँड्ने, अनि त्यसपछि फेरि सुन चाँदी महासङ्घ कहाँ जाने, अनि एउटा चाँदीको सिक्का लिएर हिँड्ने, अनि रक्सी डिलर कहाँ जाने, एउटा दुइटा ब्ल्याक लेभलको बोतल लिएर हिँड्ने, सिमेन्ट डिलर कहाँ जाने, घर बनाउनु छ भने दुई चार बोरा सिमेन्ट झार्ने, कहाँबाट पत्रकारिता हुन्छ? हुनु।
यस बनाइ भ्याउनु भयो कि बाँकी नै छ?
हुन त
म चाहिँ एकछिन उतिर नै गएर आउनु पर्यो।
ल तल बस्ने मान्छेले बोल्न पाएनन् भने जस्तो लाग्थ्यो, सबैलाई तानेर बोल्ने लगाउनु पऱ्यो पालाइदिन्छु।
ए साँच्ची अँ, हरियो टिका लगाएर मात्रै बोल्ने भन्ने आरोप थियो, कहाँ खै त लु न भर्खर लाग्नु आरोप ल।
बोल्नु पऱ्यो, बोल्नु पऱ्यो। ल सरहरू बोल्नु पऱ्यो है।
के म तल झरौँ त साह्रै?
ए हजुर परेन कमल, हजुर परेन, बोल्छ नि बोल्दैन भने हेर्न लागेको के के बोल्दो रहेछ।
ए।
ल हाम्रो माझमा अब हाम्रो थिङ्क ट्याङ्कजी धेरै लामो समयपछि आउनुभयो।
थिङ्क म भन्दै थिएँ परेलजी, धेरै समयपछि अस्ति 2800 2900 पछि थिङ्क ट्याङ्कजी आउनु भएको छ फेरि बजारमा।
ल उहाँलाई प्रश्न।
उहाँको स्ट्याटसहरू पनि हामी हेर्दै थियौँ। उहाँ आएपछि अलग्गै किसिमको चाम आउँछ। ट्याङ्कीजी, तपाईँलाई त पहिला स्वागत छ। अनि के छ तनी, कस्तो छ हालखबर हिजो आज?
हजुर हजुर, नमस्ते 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 सबैलाई है। अब म आउन त अघि भर्खरै 1-2 घन्टा अगाडि आइडी बनाएर आएँ सरहरू है। म चाहिँ एकदम कुशल मङ्गल नै छु सरहरू, तपाईँहरूको के छ कसो छ होइन? आशा गर्छु यहाँहरूको पनि राम्रै होला भन्ने कामना गरिरहेको छु सरहरू है।
तपाईँ त अब 2800 2850तिर हामीलाई छोडेर जानुभयो, स्टप लस गरेँ मैले त, अब म भएन, क्लब हाउस यस्तो भयो भन्नुभयो। त्यसपछि कता कता जानुभयो, त्यहाँदेखिबाट यो आजसम्मको यात्राको बारेमा यसो छोटकरीमा यसो भनेर के कसो छ अनि के के गर्नुभएको छ हिजो आज, यसो त्यो पनि भनिदिनु भयो भने हामी यसो मन्त्रमुग्ध हुने थियौँ ट्याङ्कीजी।
होइन, त्यो 2800 2750तिरबाट म बजारबाट निस्केँ, त्यो मतलब 3000बाट खस्दै गर्दाखेरि म 50-50मा चलिरहेको थिएँ। त्यसपछि 2750 पछि चाहिँ म चाहिँ त्यहाँबाट कम्प्लिट आउट भएर अस्ति बुधबार हुन भनौँ न मङ्गलबार बुधबारदेखि चाहिँ म मार्केटमा इन्ट्री भएको हो होइन। मेरो अपेक्षा जुन थियो 2449सम्म बजार आउँछ भन्ने मेरो अपेक्षा अलि अगाडिदेखि नै थियो होइन। त्यसले गर्दाखेरि मैले चाहिँ 2449देखि नै यही यहाँसम्म चाहिँ बजार आउँछ भन्ने हिसाबले नै म चलेको थिएँ। त्यही अनुसारले आफ्नो रणनीतिहरू बनाइरहेको थिएँ। बिचैमा तपाईँको प्राकृतिक विपत्ति आइदियो, त्यसले गर्दाखेरि केही परिस्थितिहरू फरक परे है। तर पनि मलाई लाग्छ अहिले 2449 जुन अस्ति जुन हाम्रो बटम लगायो, जुन हिजो पनि त्यसलाई ब्रेक गर्न बजारले सकेन होइन। बजारले चाहिँ अब त्यसलाई नै बटम मानेको हो कि भन्नेतर्फ म केन्द्रित छु होइन। तपाईँको अब बजार मतलब घट्न चाहिँ बढ्न चाहिँ तत्कालै धेरै बढ्दैन वा घट्न पनि तपाईँको त्यस्तो धेरै नघटे पनि साइडवेज यही लेभलमा चाहिँ अब साइडवेज खेल्छ 2500 आसपासमा होइन, साइडवेज खेल्छ, अब चाहिँ साइडवेज खेल्छ भन्नेमै म ढुक्क छु है सरहरू है।
थिङ्क ट्याङ्कजी, एउटा प्रश्न गरेर हजुरलाई। सर, यो तपाईँलाई 2449 2449मै आउँछ भन्ने थाहा रहेछ।
भन्नुहोस् न सर है।
यस्तो तपाईँ क्लियर बोल्ने मान्छे, हामीलाई हजुरले धेरै कुरो सिकाउनु पनि भएको छ सर। राम्रो सुन्दाखेरि केही कुरो सिकियो पनि। यो कुरो सरले अलि अगाडि नै भनिदिनु भएको भए त अलिकति राहत हुन्थ्यो नि त हजुर।
होइन, मैले त्यो कुरा भनेको थिएँ तपाईँको। अब म आफै पनि अनभिज्ञ थिएँ नि सर होइन, म आफै पनि अनभिज्ञ थिएँ होइन। मैले तपाईँलाई भनेको थिएँ नि, यदि 2630-40 भन्दा तल यदि बजार आउँछ भने, त्योभन्दा तल आउने भयो भने लगभग 2450सम्म होइन, वा आम मान्छेहरूले चाहिँ जुन मतलब 2500 2500 2600सम्म जुन ग्याप फिल गरेर बजार बढ्छ भनेर गएको थिएँ नि होइन, त्यो लेभलभन्दा अझै तल आउँछ भनेर मैले अगाडि नै भनेको थिएँ होइन। अब मैले यदि तपाईँहरूलाई सँगैलाई त्यहाँनिर बेच्नुहोस् तल किन्नुहोस् भनेर भनेको भनेर यदि कहीँ त्यो कुरा गलत साबित भइदिएको भए होइन, तपाईँहरूले पनि म माथि एक किसिमको ठुलो आक्षेपहरू पनि लगाउन सक्नुहुन्थ्यो होइन। त्यो किसिमको मैले इसारा त मैले गरेकै थिएँ सर है।
तपाईँले त एउटा सानो कुरो के पनि भन्नुभयो त भन्दाखेरि भोल्युम 20 अरबसम्म हुन्जेलसम्म पिर गर्नु पर्दैन साथीहरू भन्नुहुन्थ्यो, त्यो सुनियो। 2449सम्म चाहिँ अलिकति सरले स्पष्टै अबदेखि चाहिँ सरले क्लियरै भनिदिनु होला, सबैलाई काम लाग्छ नि सर, होइन र? सरको यत्रो विचार सबैले सुन्नुहुन्छ भने त्यो पनि अलिकति क्लियरली दोहोऱ्याइ तिराइ गरिवरी मान्छेले।
होइन, अहिले पनि एउटा राजनीतिक घटनाक्रम हुन्छ हुन सक्दैन, किनकि हाम्रो खड्गप्रसाद ओली अलिकति मनमा अलिकति हुनु नि कुण्ठा राख्ने मान्छे हो होइन। अब एउटा घटनाक्रमले कस्तो मोड लिन्छ होइन, जुन हाम्रो यो सरकारले चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अध्यक्ष छ उसलाई चाहिँ तपाईँको होइन तह लगाउने हिसाबले वा उसलाई चाहिँ धरपकड गर्ने हिसाबले प्रस्तुत हुन्छ कि हुँदैन होइन, त्यो कुरामा पनि अलिकति हामीले विचार गर्नुपर्छ। यदि त्यो कुरा भएन भने बजारले चाहिँ 2400 जुन 44 हो त्यसलाई बटम लगायो भनेर मान्नुपर्ने हुन्छ होइन। अब त्यो कुरा हुन्छ कि हुँदैन त, किनकि एक हदसम्म हिजो के मतलब उहाँहरू चाहिँ अमेरिकामा हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एक किसिमले त्यहाँनिर विरोध प्रदर्शनहरू पनि भोग्नुभयो होइन। त्यो किसिमको रिस आवेगहरू यतातिर आएर पोख्नुहुन्छ कि हुँदैन। तर भर्खरै विपत्ति भयो, मतलब नेपालमा अहिले जुन प्राकृतिक विपत्ति भइरहेको छ, यस्तो अवस्थामा उहाँहरूले अहिले धरपकड गरेर अहिले नै अशान्ति निम्त्याउनु हुन्छ नै भन्ने त अवस्था मलाई लागेको छैन होइन। तर उहाँले चाहिँ अब जुन किसिमले कुण्ठाहरू राख्ने व्यक्ति हो उहाँहरू होइन, उहाँहरू जो सरकारमा अहिले हुनुहुन्छ होइन, उहाँ व्यक्ति भनौँ न, मुख्य व्यक्ति मुखिया भनौँ होइन, अब उहाँहरू कुन आधारमा कुन तरिकाले प्रस्तुत हुनुहुन्छ होइन, त्यसमा पनि के हदसम्म डिपेन्ड पर्छ। तर यदि त्यो कुरामा उहाँहरू यदि अलिकति मतलब अहिले प्राकृतिक विपत्तिमा सबैले साझा भएर प्राकृतिक विपत्तिको सामना गर्नुपर्छ, यसबाट पार पाउनुपर्छ भन्ने किसिमको सोच उहाँहरूमा यदि भयो भने होइन, र राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष जो हुनुहुन्छ उहाँलाई चाहिँ अहिले धरपकड नगर्ने होइन भन्ने किसिमले चाहिँ जुन लागेको छ, जुन किसिमको उहाँमाथि आरोपहरू छ होइन, त्यो हिसाबले त्यो किसिमले जानुभयो भने बजारले चाहिँ 2400 4400 बटम लागेको हो भन्ने मेरो अनुमान हो होइन। तर राजनीतिक माहौल ठ्याक्कै एकिन गरेर भन्नु सक्दैन, उहाँहरूले मनमा कुण्ठा बोक्नु भएको छ कि अहिले राजनीतिक जुन कुराहरू छ होइन, त्यो कुराहरूलाई बिर्सेर चाहिँ हामीले चाहिँ समष्टिगत रूपमा जुन प्राकृतिक विपत्ति जुन परेको छ होइन, त्यसलाई पार लगाउनु पर्छ होइन, एउटा चाडबाडको मुखमा भन्ने किसिमले जानुहुन्छ कि के हुन्छ होइन, त्यसमा पनि हामीले विचार गर्नुपर्छ है। तर मेरो विचारमा चाहिँ अहिले अब नकार्न सकिँदैन होइन, उहाँहरूले अब धरपकड गर्नुहुन्छ कि गर्नुहुन्न होइन।
उहाँको आवाज अलिक ब्रेक भएको हो।
अँ, काटी काटी आइरहेछ ट्याङ्कीजी, त्यो इन्टरनेटको समस्या रहेछ कि जस्तो छ।
हुनसक्छ सर है, इन्टरनेटको समस्या हुनसक्छ, अब काटिएर आएको हो कि खोइ सर है।
अनि ट्याङ्कीजी केतिर हो हिजो आज?
दम छ दाजु बोल।
हो कि इन्सुरेन्स हो कि केतिर हुनुहुन्थ्यो?
तर म त सर अस्ति तिन चारवटा स्क्रिप्टमा छिरेको पऱ्यो होइन, स्टप लस हिजो गरिसकेँ।
त्यो सालीको कि भिनाजुको थियोमा हुनुहुन्थ्यो तपाईँ?
अब बाँकीमा म त बजारमै छु सर है।
तपाईँ सालीको कि भिनाजुकोमा हुनुहुन्थ्यो, के छ त्यसको हालखबर हिजो आज?
हजुर, होइन, त्यो त मैले माथि नै बेचेर निस्किसकेँ। त्यो त मैले तपाईँको एनएलजीमा जुन किसिमको खरिद आएको थियो त्यसले गर्दाखेरि अब एउटा आवेगमा अलिकति किनिहालेको थियो त्यो बेलामा होइन, त्यो त्यतिखेरै सल्टाएर म निस्किसकेको हो सर है।
त्यही त, तपाईँ त्यसमा हुनुहुन्थ्यो।
2700 2800 आसपास हो त्यही बेला म निस्किएर तपाईँको हिजो अस्ति भर्खर मात्रै म त अस्ति मङ्गलबार बुधबार मात्रै म मार्केटमा छिरेको होइन।
अहिले तपाईँले हेरिरहेको सेक्टर चाहिँ कुन हो ट्याङ्कीजी?
मैले हेरिरहेको सेक्टर त म त सर एक दुईवटा डेभलपमेन्ट ब्याङ्क पनि हेरिरहेको छु सर, हाइड्रोमा पनि हेरिरहेको छु सर है।
हाइड्रो भनेको विकास ब्याङ्क र हाइड्रोमा हेर्दै हुनुहुन्छ अहिले?
हजुर हजुर, अहिले पनि म छु, एउटा हाइड्रोमा चाहिँ मैले स्टप लस हानेँ है।
ए, हानिसक्नुभयो?
के गर्ने सर?
गाह्रो।
फर्केपछि समग्र मार्केट फर्क्यो र यो निरन्तरता होस्, एक दिनभन्दा पनि निरन्तरता होस्, हामी यही चाहन्छौँ। एक दिन फर्केर भन्दा पनि थोरै थोरै यही लयमा मार्केट फर्कियोस्। अब घटस्थापना पछि त सायद अब भोलिपछि त बेच्नेहरूले पनि पैसा पाउँदैन दसैँ अगाडि, त्यस बेच्नेहरू हुँदैन, किन्नेहरू मात्रै हुनेछ र मार्केट फर्किनेछ भन्ने एउटा अपेक्षा गरेका छौँ। हेरौँ भोलिबाट मार्केटले के गर्छ। हामी सबै पोजिटिभ भयौँ भने अटोमेटिक फाइनेन्स सेक्टर चाहिँ बुम नै हो।
भोल्युम चाहिँ किन आउन सकिरहेको छैन त अहिले?
भोल्युम सुरुमा त आएकै थिएन, पछि जब मार्केट फर्क्यो बढ्दै गर्दाखेरि भोल्युम बढेको छ है। घट्दै गर्दा भोल्युम आएकै थिएन, धेरै पछिसम्म पनि 1 अर्बमै थियो। जब मार्केट फर्किन थाल्यो भोल्युम बढ्दै गएको छ है। त्यो हेर्नुभयो भने बिस्तारै भोल्युम बढ्नुपर्छ, एकैचोटि बढ्यो भने नि त्यो डेन्जर हुन्छ होइन। मार्केट एकैचोटि सर्किट लेभलमा गयो भने पनि डेन्जर हुन्छ। बिस्तारै एकदम पावरफुल भएर बढ्यो भने त्यो दिगो हुन्छ कि, त्यही चाहना गर्नुपर्छ हामीले। फाइनेन्स त फेरि अब धेरै दिन लाएर घट्यो, बढ्दाखेरि त 3 दिनमै कभर गरिहाल्छ कि, त्यस्तो हो नि त। हामी साउको साउमा 2-3 दिनमै पुग्छौँ, त्यसपछि माथि त प्रफिट नै खाने हो। धेरै दिन लाएर घटेको छ, 2 दिन 3 दिनमै धेरै माथि उचालिन्छ।
त्यस्तो सेक्टरमा छौँ। आशा गरौँ राम्रो हुन्छ। हाम्रो साथमा चाहिँ दिपेन्द्र दाई हुनुहुन्छ, कुशल खेलाडी हुनुहुन्छ। अब हामीलाई सोचे भन्दा राम्रै हुनेछ भन्ने एउटा विश्वास पनि छ। आज म अलिक बढी बोलेँ कि अलिक बढी हौसिएँ बर्थडेले गर्दा, थाहा छैन, करेक्सन गरेर बुझ्नु होला है।
होइन, ठिकै छ सर। खुसियालीमा हरियाली भएको छ सर, यतिको त बोल्नु परिहाल्यो नि।
सबै चिज पोजिटिभ छ, माथि नै जाने हो अब चाहिँ है।
कमे।
तपाईँको भयभरका तरलता पनि छ, ब्याज दर नि कम छ, सिडी रेसियो पनि छ। अब जाने माथि नै हो सर। अब चाहिँ लोन लिएर पनि लगानी गर्नुपर्छ। अब अनलाइनमा चाहिँ अस्ति लोन लिने चाहिँ हाम्रो एकजना कुन सरले पो चाहिँ ट्राई गर्नुभएको थियो ग्लोबलबाट। लोनको प्रक्रियाबाट नि अब गर थाम चाहिँ गर्दा फाइदै हुन्छ जस्तो लाग्छ। अब एभरेजिङ गर्न चाहिँ धेरै एभरेजिङ गर्दा गर्दा नि सकिसकेको छ पैसा। लोन लिएर नि गर्ने बेला हो जस्तो लागेको छ सर। अब दसैँ पछाडि त कसले रोक्न सक्छ र।
बिन्ता म्याम माथि आउनु, माथि आउनु। सुमन सर हात उठाउनु भएको छ, तान्न के भयो?
हेलो किरण सर, नमस्ते।
नमस्ते सर, नमस्ते।
ह्याप्पी बर्थडे सर है ल सर्वप्रथम।
Thank you, thank you sir, thank you.
अनि आज सर धेरै खुसी हुनुभएको छ कि मार्केट माथि माथि जाने हो भनेर खुसी हुनुभयो कि सर जस्तो छ है?
होइन होइन, मार्केटले होइन, म अब बर्थडेकै कारणले भनौँ है, बर्थडेकै कारणले।
ए।
मार्केट त नियमित प्रक्रिया हो, तलमाथि तलमाथि, तर माथि जाँदा खुसी लागिहाल्छ नि होइन?
लागिहाल्छ नि सर, एकदम।
पोर्टफोलियोमा पोजिटिभ देखिन्छ, हरियाली देखिन्छ, अनि खुसी लाग्छ नि त सबैलाई।
हजुर। अनि अब चाहिँ बल्ल जस्तो देखिन्छ जस्तो छ सर, अब आज यसो हेर्दा बुझ्दाखेरि।
के लागेको छ तपाईँलाई भन्नु त? तपाईँको अन्तर आत्माले मनले के भनिरहेछ? मार्केट अब के हुन्छ? फाइनेन्स के हुन्छ?
मैले त अब
हामीलाई मार्केट भन्दा पनि फाइनेन्स के हुन्छ?
फाइनेन्स त अब आज चाहिँ एकदम लोमा ल्याएर उठिरहेछ। अब एनएफएसको हेर्दाखेरि त लगभग 100 रुपियाँकै तल माथि परिसक्यो, माथि आएर उठिसक्यो। अब उठ्ला जस्तो लाग्छ है सर मलाई त एकदम। किनकि अब बेच्नेले पनि अब बेचिसके, दसैँभन्दा अगाडि पैसा आउने चाहिने मान्छेलाई बेचिसके। अब तपाईँको भोलि एउटा सायद बेच्ने नि पैसा चाहिँ आउँदैन होला जस्तो लाग्छ अब तिनीहरूको खातामा। अनि त्यही भएर अब चाहिँ किन्ने मात्रै मान्छे चाहिँ अब यसमा प्रवेश हुन्छ जस्तो लाग्छ सर मलाई त।
हो। हो, तपाईँ हामी सबैलाई जे लाग्छ त्यही हुने हो नि त। मार्केट भनेको हामी टोटलको समरी हो नि त मार्केट। हाम्रो मनमा जे लाग्छ त्यही हुने हो। हामीले किन्न मन लाग्छ भने मार्केट बढ्छ, अब घट्छ भनेर हामीलाई बेच्न मन लाग्छ भने मार्केट घट्छ। हामी सबै टोटल लगानीकर्ताको समरी हो त्यो। र हामी सबै यहाँ भएकाले आफ्नो कुरा राखौँ कि मनमा के लागिरहेछ, त्यो नै एउटा मार्केटको सेन्टिमेन्ट हो क्या। त्यही भएर माथि आएका छौँ, आइसकेपछि के लागिरहेछ आफ्नो धारणा छोटकरीमा सर्टकटमा सबैले राखौँ न, एक एक गरेर पालो पालो कुरा राखौँ। त्यस बेलासम्म दाइ पनि आइपुग्नुहुन्छ।
किनभने सर, फाइनेन्सको इन्डेक्स पहिलाको हाईलाई ब्रेक गर्छ कि गर्दैन त?
त्यही त सर, तपाईँलाई कस्तो लागिरहेछ? मैले त ब्रेक म त सधैँ पोजिटिभ मान्छे है। म त सधैँ पोजिटिभ, माथि नै जान्छ भने तल त मैले सोच्न पनि सक्दिनँ। पोर्टफोलियो खाली हुँदा पनि तल जस्तो जान्छ जस्तो लाग्दैन मलाई त, जहिले बढ्छ जस्तो मात्रै लाग्छ होइन। तर त्यही अब सबै साथीहरूलाई के लाग्छ, तपाईँहरूको राय अनुसार पनि मैले डिसिसन गर्छु नि त। हामी सबैको राय के छ त्यो अनुसार डिसिसन गर्न सजिलो हुन्छ।
हजुर, अन्य अन्य सेक्टरका साथीहरू चाहिँ के भन्नुहुन्छ भने अब फाइनेन्सको चाहिँ बुलै सिद्धिसक्यो, अब त बियरतिर हो भन्छन्। अनि त्यही भएर चाहिँ के होला भन्न खोजेको उसलाई।
फाइनेन्सको बुल कसरी सुरु सिद्धियो? बुल त सुरु जो भएको छैन, कसरी सकियो? सुरु जो भएको छैन भन्छु म त, सुरु नै भएको छैन। अब कति माथि हेर्नु, सबै फाइनेन्स 800 माथि थिए लगभग होइन, अहिले हेर्नु 500 600को रेन्जमा छन्।
किरण सर नमस्कार।
एनएफएस अब 2600 पुगेको थियो, अब 1100-1200को रेन्जमा छ। जिएफसिएल 1300मा थियो, अहिले 800को रेन्जमा छ। कहाँ बुल सकिनु सर? बुल त सुरु हुन बाँकी छ जस्तो लाग्छ मलाई त। सरहरूलाई के लाग्छ त्यही पनि आफ्नो आफ्नो विचार राख्नु होला।
यो अल टाइम हाईलाई ब्रेक नगरुन्जेलसम्म बुल स्टार्ट भएकै हुँदैन नि। यो त रिकभरी भइरहेछ नि मार्केट ल अहिले।
किरण सरको बर्थडेको एक्साइटमेन्ट जस्तो मलाई नि सर एकदम एक्साइटमेन्ट भएको छ। अब यो दसैँसम्म चाहिँ अलिक के हुन्छ भन्ने थियो, अलिकति धेरै नै घट्छ भन्ने चाहिँ थियो। अब केहीले रोक्न सक्दैन जस्तो लाग्छ सर। सबै चिज चाहिँ अहिले सकारात्मक छन् है। सरकार पनि एकदम अब दिगो स्थायी सरकार छ, सेयरप्रति चाहिँ राम्रो भएको छ, तरलता छ, ब्याङ्कको ब्याजदर कम छ, सबैले सपोर्ट गर्दा नि बढेन भने चाहिँ सर अब कोहीले बढ्दैन जस्तो लाग्छ। एकदम पोजिटिभ सर लाग्छ है मलाई चाहिँ किरण सर।
हो, पक्कै पनि त्यही नै हो। अब घट्नलाई त कारण के छ र भन्नु न। ब्याङ्कमा ब्याजदर घटेको छ एकदमै, हरेक महिना ब्याजदर घटाउँदै गएको छ ब्याङ्कले। ब्याङ्कमा एफडी राख्यो भने पैसा आउँदैन, त्यो पैसा के गर्ने? सेयरै किन्नु पर्यो। अनि सरकार नेगेटिभ छैन, गभर्नर नेगेटिभ छैन, अर्थमन्त्री नेगेटिभ छैन, प्रधानमन्त्री नेगेटिभ छैन, सबैजना पोजिटिभ छन्। विपक्षी दलले पनि सेयर बजारको नेगेटिभ केही गरेका छैन, पोजिटिभ नै छ। अनि दुई तिहाईको गभर्मेन्ट छ होइन, सरकार ढल्ने कुनै कारण छैन, लक्षण छैन। अनि किन घट्छ त मार्केट? घट्ने त कुरै छैन। एउटा कारणहरू चाहियो। नेगेटिभ न्युजहरू केही छैन, सब पोजिटिभ छ। यो बेलामा त एकदमै स्ट्रङ भएर पावरफुल भएर बढ्ने हो नि।
अनि
भतभती भन्दा पनि बिस्तारै बिस्तारै बढ्नुपर्छ क्या मार्केट, दिगो भएर बढ्नुपर्छ अब चाहिँ।
अनि अनि किरणजी, उता क्रुड ओइल कच्चा तेल घटेर चाहिँ बिहाल छ होइन।
के कता?
क्रुड ओइल कच्चा तेलको भाउ नै म्यासिभ घटेको छ अहिले, लगातार डिसेन्डिङ अर्डरमा छ क्या होइन।
हो हो।
यसले पनि इन्डाइरेक्टली ट्रिगर गर्छ क्या। हामीले त अलिकति निर्वाहमुखी देश हो होइन, तेलहरू म्यासिभ खरिद नगरी उपाय नै छैन। पानी पछाडिको ह्युमन बिङ्सले सबसे बढी युज गर्ने भनेको तेलै हो, खाने तेल अथवा पेट्रोल चाहिँ जेसुकै भने पनि। सो अब साथीहरू जतिसुकै टेक्निकल कुरा गर्नु जे गर्नुहोस् होइन, तर बेसिक नर्म्स र भ्यालु फन्डामेन्टल फ्याक्टर भनेको कुनै कम्पनीको इपिएस सिपिएस हेरेर गर्नु त्यसलाई फन्डामेन्टल भन्दैन क्या। पर्टिकुलर एउटा स्टकको ओभरअल फन्डामेन्टल भनेको यही उहाँ सरले भन्नुभएको जस्तो होइन, मेन लिक्विडिटी फ्लस भइरहेको छ, लिक्विडिटी एकदम इच छ है बजारमा, इन्ट्रेस्ट रेट एकदमै घटिरहेको छ, देखिरहनु भएको छ होइन। अनि अर्को कुरा के छ त भन्दाखेरि तपाईँको रेमिटेन्सहरू म्यासिभ भित्रिरहेको छ होइन, क्रुड ओइलको ऊ घटिरहेछ, एसिया साउथ एसियन मार्केटहरू सबै बुमको उमा छ, हाम्रो इन्डेक्स कहाँको 7000 8000 बबल भएर बस्या होइन। सो धेरै साथीहरूले म हुन त साथीहरू त्यो नयाँ पनि हुनुहुन्छ होला, अलिकति क्युरीहरू लिएर क्वेरीहरू लिएर आउनुभयो होला, क्वेरिजहरू लिएर धेरै दिमाग लाउनु पर्दैन साथीहरू। तपाईँले बटममै किन्छु ल ल यो कुनै स्टक 250मा ल ल फाइनान्स ल एनएफएस चाहिँ अब चाहिँ 5 रुपियाँ तल आज कति छ 1200 प्लसमा होला, बटममै मैले हन्ट गर्छु भनेर बस्ने अथवा टपमै 2620मै चाहिँ बेच्छु भनेर बसेर कहिले पनि हुँदैन क्या। एउटा धैर्यता, एउटा चाहिँ त्यो मेन बेसिक नर्म्स र भ्यालु फन्डामेन्टल केमा चाहिँ बेस भएर बसेको छ त्यो कुरालाई हेरेर पैसा इन्जेक्ट गर्नुहोस् होइन, पैसा कमाइन्छ। यसमा धेरै तपाईँको रकेट साइन्स लगाउनु पर्ने, टेन्सन लिन पर्ने, भोलि के होला के होला के होला, ल घट्यो त के त, भोलि मार्केट घट्यो भने तपाईँले किन्न लगाएको स्टक आजभन्दा तल्लो घट्दो प्राइसमा पाउँछ भन्ने ग्यारेन्टी त छैन नि त। अनि त्यही भएर साथीहरू अलिकति कुल भएर बस्नुहोस्, मार्केट त माथि जान्छ त। यो लेभल 3000 पुग्ने मार्केट हो, यत्रो चाहिँ लगभग लगभग 18-19% को चाहिँ करेक्सन आइसकेको छ। अब पनि नहालेर 2100 2200 बस्छ भनेर बस्नुभयो भने नि फेरि यो 2200को र्याली, 2200देखि 3000को लेन्दी एउटा प्रोफिटको र्याली थियो नि, 800 पोइन्टको र्याली छुटाउने साथीहरू जो थियो नि त्यही साथीहरूले नि अहिले त्यो भनिरहेको छ। त्यही साथीहरूले रिपिटेडली मिस्टेक गरेको हुन्छ क्या ह्युमन बिङले, त्यही साथीहरूले फेरि अबको र्याली पनि छुटाउनु हुनेछ है, यसमा कुनै डाउटै छैन। सिम्पल लिनुहोस्। अब के थर्ड अफ थर्ड भनेको छ, के भनेको छ त्यो अस्ति त्यो तपाईँको 2200देखि 3000सम्मको र्याली मिस गरेका साथीहरू त हर्नाएर बसेको छ हङ्गर भएर। वान्स मार्केटमा चाहिँ मोमेन्टमहरू देखिन्छ नि त, मार्केट गोना फ्लाइ, त्यो चाहिँ म देख्न पाउँछौँ हामी सबै। र अर्को कुरो मैले के जोड्न लाएको थिएँ भन्दा साथीहरूले यो टर्नओभरहरू अलिकति चाहिँ के ऊ भएन, ए हजुर टर्नओभर चाहिँ तपाईँहरूलाई त्यस्तो अलिकति ऊ भएन भने त्यसो भए 31 अर्बको चाहिँ हाराहारीमा बजार 3000 पुग्दाखेरि टर्नओभर आएको थियो, किन त 30 अर्बको टर्नओभरले बजारलाई माथि माथि नलगाएको त, 29 28 27ले अल्टिमेटली जति टर्नओभर आए पनि एक दिन त बजार खस्छ नि। सेम तपाईँको यो फेजै यस्तै टर्नओभर आउने टाइम हो क्या हजुर। ब्याक टेस्ट गर्नुहोस् न, तपाईँहरू त धर्कै हुनुहुन्छ होला, कसैको के गर्नुहुन्छ होला होइन। टर्नओभर यस्तै हो। अझ म त टर्नओभर नआइकन चाहिँ 400-500 पोइन्ट माथि गइदिए हुन्थ्यो, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब मैले त्यही गरेर आएर मैले त्यही अनुसार मैले सक्सेस मेरो लागि चाहिँ भइरहेको भएर धेरै तपाईँहरूले सुत्ने टाइममा नि भोलि मार्केट के होला, खाने टाइममा नि मार्केट के होला, यसरी नभन्नुहोस्। सिम्पल छ है, बजारमा चल्ने भनेको लो क्याप स्टक नै हो। अब जब मार्केट थोरै बाउन्स मात्र हुनुपर्छ नि, फेरि अगाडि फ्रन्ट मुभमा आउने भनेको लो क्याप स्टकै हो, कुनै डाउटै छैन। आएन भने स्ट्राटेजी चेन्ज गरौँला, यसमा धेरै टाउको नदुखाउनु साथीहरू।
ल किरणजी, मैले हजुरले बोल्दा बोल्दै कुरा काटिहालेँ, ल मलाई एक्सक्युज गर्नुहोस्।
होइन, ठिक छ, ठिक छ, राम्रो कुरा गर्नुभएको छ। हाम्रो नवराज दाहाल सरले फेसबुकमा एउटा स्ट्याटस हाल्नुभयो, ब्रोकर भन्छन् सबैको माग पुरा भयो अब बजार बढ्छ भनेर हाल्नुभएको छ। त्यहाँ लिङ्क पनि हाल्नुभएको रहेछ। ल ब्रोकरहरूले पनि सबका माग पुरा भयो अरे अब बढ्छ भनेर भने भनेर न्युज पनि आएको रहेछ। त्यो
आज पनि टिएमएसमा समस्या आएको हो र?
नमस्ते।
के भन्दै हुन्थ्यो कुन को साथीले?
आज पनि टिएमएसमा समस्या थियो र धेरै साथीहरूले टिएमएसमा समस्या भयो भनेर हालिरहेको थियो आज।
त्यो त्यो अब एकछिन एकछिन 10-15 मिनट 5 मिनट चाहिँ मेरोमा पनि समस्या थियो, साथीहरूकोमा पनि थियो होला, कुनै कुनैमा थियो।
त्यो त्यो।
तर सक्सेस भएन नि, त्यही हो। त्यही समस्या थियो तर सक्सेस भएन तिनीहरू।
गोमा दिदी तपाईँ नहाँसेर भएन, हाँस्नु पर्यो भन्ने कुरा छ। कता बिजी हुनुभयो?
निदाउनु भयो जस्तो छ।
हजुर, निदाएको छैन म यहाँ काममै छु, अलिकति बिजी छु, त्यही भएर म सुनिरहेको छु। न्युज पनि आएको छ, यहाँको न्युजको टाइम पनि छ।
ल यता बुटोलबाट काठमाडौँतिर यात्रा कोही गर्दै हुनुहुन्छ भने अनि त्यो दाउन्नेमा चाहिँ बाटो भासिएको कारणले 2 दिन रात्रिकालीन बस चाहिँ नचल्ने भएको छ। टिकट काटे भए फिर्ता लिनुहोला। यात्रा गर्दै हुनुहुन्छ भने ट्राफिक प्रहरीलाई बुझेर मात्र यात्रा गर्नुहोला। बुटवल टु काठमाडौँ अथवा पश्चिम नारायणघाटबाट पश्चिम र बुटवलबाट पूर्व जाने रुटमा चाहिँ दाउन्नेमा बाटो भासिएको छ है। दसैँको बेला सबैलाई तनाव होला जस्तो छ यसपालि गाउँ गाउँका बाटा भत्क्या छन्।
साथीहरू बोल्नु न, किन चुप लाग्नु बस्नु भएको?
सरहरू कन्टिन्यू गर्दै गर्नु होला, म एकछिन बिजी हुन्छु ल, सुनेर बस्छु है।
ल सरहरू आफ्नो आफ्नो विचारहरू राख्दै गर्नु। दिपेन दाईलाई पनि सेयर गरेर हालिदिइहाल्नु है, कहिले काहीँ फेरि टिकटकमा बिर्सिनु होला दाईले।
पठाएको छु, मैले पठाउन छु।
ए, हालिदिइहाल्नु। ल आज प्रकाश दाई माथि आउनुहोस्, माथि आउनुहोस्। प्रकाश दाई जोडिनु भएको छ। माथि आउनु प्रकाश दाई, कुरा राख्नुहोस्। प्रकाश दाईले पनि फाइनेन्स व्यापक किनेको भन्ने कुरा छ है, हो कि होइन कुरो के हो प्रकाश दाई? ल दाई पनि आउनुभएको छ। जय सियाराम दाई, जय सियाराम।
त्यो त्यो किरण किरण किरणजी व्यापक किने नकिने हामीले सो हुन त मैले तपाईँलाई त्यस्तो गर्नु खोजेर सोध्नै पर्दैन टर्न ए होइन होइन, मैले पनि मैले पनि तपाईँलाई सहज बनाउनको लागि कुरा एड मात्र गरेको, टर्नओभरले देखाउँछ।
होइन, मैले प्रकाश दाईलाई मात्र भने है, यो अरूलाई लागु हुन्न।
हेर्नुहोस् न, तपाईँको त टप सेकेन्डमा आज त मैले त्यति मोनिटर गरिरहेको छैन। जब टर्नओभरमा हाइवे पछाडिको कतिचोटि यत्रो सेक्टरलाई टर्नओभरले देखाइरहेको हुन्छ
नवराज।
यो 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 को बोले यो यस्तो बोल्ने को हो?
पैसा कसरी चाहिँ फाइनेन्समा आइरहेछ भनेर।
एकचोटि सधैँ यो ऊ बोल्ने है, उसलाई ब्लकै गरिदिउँ है।
त्यसलाई गाला फुट्ने गरेर हान्नुहोस् न, त्यसलाई
सधैँ हो त्यो।
गाला फुट्ने गरेर हान्नुहोस् त्यसलाई, त्यो भातमारालाई।
त्यो रुम इन हुने बेलामा पनि ऊ यस्तै बोल्या हुन्छ। नआए हुन्छ कि यस्तो मान्छेहरू। को बोलेको थियो मेरो, मैले पत्ता लगाउनै सकिनँ।
किरण सर, दाई आउनुभयो।
कल कल हेर।
म हेर्दै गर्छु। मैले अलि ब्याक च्यानलमा थिएँ, त्यही भएर।
हुन्छ। अब 117 सेयर पनि भइसकेको छ।
सुनिल भन्ने हो सर, सुनिल भन्ने।
जय सियाराम दाई।
जय सियाराम, जय सियाराम साथीहरू, जय सियाराम।
जय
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 जय सियाराम।
श्री राम।
सियाराम।
जय सियाराम।
सियाराम सर।